जय राष्ट्रवाद। लसो फ्याफुला, नमस्ते, जोजोलोपा, टसिदिले। सर्वप्रथम सभाका सभापतिज्यू, हाम्रा आजका प्रमुख अतिथि पार्टीका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू र पार्टीका केन्द्रीय पदाधिकारी सदस्य र पार्टीका विभिन्न तबकामा रहनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्र बन्धुहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएका मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। आजको दिन वास्तवमा भन्यो भने एक किसिमले अत्यन्तै म खुसी भएको छु। खुसी लागेको म लगायत हाम्रो यहाँ ड्यासमा भएको साथीहरू र तपाईँहरू सबै खुसी हुनुभएको जस्तो लाग्छ मलाई। त एक किनभने छोटो समयमा तपाईँलाई सानो सूचनाको आधारमा यत्र साथीहरू, हजारौँ साथीहरू यस यहाँ साथीहरू यहाँ उपस्थित हुनुभएको छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको एउटा निमन्त्रणलाई स्वीकारेर तपाईँले यहाँ उपस्थित हुनुभएको छ भने यो उपस्थिति के को लागि भयो, उपस्थित हो भन्ने कुरा पनि यही यहाँ लेखाएको नाराबाट थाहा हुन्छन्। व्यवस्थालाई बदलौँ अनि त्यसपछि हाम्रो अवस्था बदलिन्छन्, त्यसको लागि विरोध सभा हो। र व्यवस्था बदलाउने भन्ने कुरा चान्चुने कुरो होइन। त्यसमा हामीले बडो मेहनत र दुःख गर्नुपर्ने जरुरी छ। जुन एजेन्डा हामीले बोकेको छ त्यो एजेन्डा स्थापित गर्न लागि आज वास्तवमा भन्यो भने बागमती प्रदेशको विरोध सभा भए पनि आन्दोलनको श्री गणेशाय नमः भएको दिन हो। यो सबै साथीहरूले बुझिरहनु होला। एकतिर हामी एक किसिमको तयारीमा लागिरहेछ, खुसी छ भने अर्कोतिर हामी बहुत दुखी पनि छौँ। मलाई दुःख लाग्छ, हामीसँगै आज यही मञ्च हुनुपर्ने हाम्रा पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविश मिश्रजी, हाम्रा पार्टीका महामन्त्री एवं डाक्टर मान्य धवल शमशेरजी आज हाम्रो राज हुनुहुन्न। आज उहाँहरूलाई हाम्रो एजेन्डा उठाएको बाबतमा आज उहाँहरूलाई छानबिन गर्न लागि हिरासतमा राखेको छ। यो बडो दुःखको कुरा हुन्। यस कारणले हामी सबै एक किसिमको दुःखी छौँ। त तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। धवल शमशेरजी, मान्य धवल शमशेर के ढुङ्गा खाने मान्छे हो? के चाहिँ आगो लाउने मान्छे हो? के पसल लुट्ने मान्छे हो? उहाँ एउटा यो देशलाई कसरी बनाउन सकिन्छ भनेर, गाउँलाई सहर कसरी बनाउन सकिन्छ, सहरलाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा पिएचडी गर्ने विद्वान व्यक्ति हो। त्यति मात्रै होइन, नेपालगञ्ज महानगरपालिका उहाँ दुईपल्ट उहाँ मेयर जित्नुभयो र त्यहाँको चाहिँ उज्यालो त्यहाँको अनुहारै उज्यालो फेरिसकेको छ, फेराइसक्नु भएको छ। र अहिले त्यही पुरस्कार स्वरूप त्यहाँको जनताले यो सदनमा जनताले हाम्रो एजेन्डा स्थापित गर्नलाई उहाँलाई पठाउनु भएको छ। तर आज उहाँलाई के केसमा त गर्यो त? यसले आगो लगायो, तोडफोड गर्यो भन्ने चाहिँ नारा लगाएर उहाँले सरकारले यो लगाएको छन्। त्यसकारण त्यस्तै किसिमले हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि यही केसमा उहाँलाई चाहिँ नि अहिले षड्यन्त्रमूलक अन्यपूर्ण ढङ्गबाट जुन किसिमले उहाँ मुद्दा लगाएको छ, के एउटा विश्वविख्यात बीबीसीमा त्यत्रो वर्ष चाहिँ नि सञ्चारकर्मी भएर काम गरेर पेन्सन पाएर आएर कलम समाउने मान्छेलाई, उहाँ कलम चलाउने र कलम समाउने मान्छेलाई ढुङ्गा हान्ने, आगो लाउने, घर फोड्ने, लुट्ने मान्छे भनेर चाहिँ यो सरकारले चित्रण गरिरहेछ।
त्यस कारणले गर्दा यसको जवाब तपाईँ हामीले दिनुपर्ने जरुरी छ र यो मानेमा हामीसँग नहुँदा हामी दुखित भएको छौँ। म साथीहरूलाई एउटा कुरा के भन्छु भने यो गिरफ्तार त उहाँहरूलाई होइन, उहाँ लगायत आज पशुपति खड्का जो जब युवा हुनुहुन्छ उहाँलाई धेरैचोटि अनेक मुद्दा फसाइसक्यो सरकारले, तैपनि हरेक छानबिन गर्दाखेरि उहाँ उम्किएको थियो। त आज उहाँलाई पनि उहाँ लगायत हाम्रो दुईजना मित्र लगायत उहाँ समेत र अरू साथीहरूलाई एउटा यस्तो मुद्दा लगाएर राजद्रोह अपराधी सङ्गठन जो नेपालमा योभन्दा ठुलो कानुन केही छैन सजाय हुने, उहाँ 20 जनालाई यस्तो लगाएको छ। त्यसै बाँकी 26 जनालाई आपराधिक 45 जनालाई आपराधिक अभद्र व्यवहार मुद्दा लगाएर यो सरकारले लगाउने काम भएको छ। त्यसकारण म यही मनबाट भन्न चाहन्छु, सरकारले तुरन्त उहाँलाई बिना शर्त रिहाई गरोस्। र त्यति मात्रै होइन, यसमा सत्य तथ्य के हो पार्टीले माग गरिसकेको छ, यो पत्ता लगाउनलाई सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकारवादी सञ्चारकर्मी लगायत एउटा सर्वपक्षीय चाहिँ जाँचमा आयोग गठन होस्। हाम्रो पार्टीले मागिसकेको छ, मैले सरकारलाई यो कुरा भनिसकेको छ र यो कुरा तुरन्त होस् भन्ने यो मञ्चबाट पुनः म चाहिँ माग गर्न चाहन्छु। र यस्तो मुद्दा लाउने हो भने यो संविधानको बरखिलाफ हो, यसलाई कारबाही लाउने हो भने पहिला कसलाई लाउनु पर्छ तपाईँलाई थाहा छ? केपी ओलीलाई लाउनु पर्छ। किन तपाईँले भन्नुहोला, यसले यो संविधानमा नभएको जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ उहाँले भन्नुभएको छ। उहाँ पनि संविधानको खिलाफ पनि हुनुहुन्छ, उहाँहरूलाई थुन्नुपर्छ त्यसो। र त्यस्तै किसिमबाट प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालजीले यो कार्यकारिणी राष्ट्रपति हुनुपर्छ भन्ने उहाँ माग गरी हिँड्नु भएको छ। के उहाँ दुईटाले उहाँलाई पनि गिरफ्तार गर्नुपर्छ। हाम्रो साथीलाई चाहिँ धर्म संस्कृति, हाम्रो साथीलाई आज त्यहाँ 45 जना साथीहरूलाई यो राजशास्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारिजको कुरा गर्दा उहाँलाई चाहिँ यो मुद्दा लाग्ने, उहाँलाई उहाँ संविधान विरोधी हो भनेर उहाँलाई लगाउने, तर ऊ दुईटाले किन नलगाउने त? उहाँ दुईटाले यो कुरो लाग्नु पर्यो। त्यसकारण म कानुन भने सबैलाई बराबर हो, हामीलाई सबैलाई बराबर हुनुपर्ने, तर त्यो बराबर भएको छैन। आज हामी अब हाम्रो कार्यक्रम 7 गते गर्ने, पैसा 7 गते सुरु गर्ने भन्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई कसरी गर्ने भन्ने कुरामा हाम्रो नीति तय कसरी कार्यक्रममा तय अवश्य हुनेछ, तपाईँलाई जानकारी अवश्य हुनेछ। र अझ पनि हामी यो हाम्रो मागहरू सल्लाह र सहमतिमा र छलफलमा टुङ्गेर राष्ट्रिय सहमति गरेर हाम्रो एजेन्डा स्थापित होस् भन्ने चाहन्छौँ। यदि त्यो भएन भने हामी बडो शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन अगाडि बढ्छ। त्यो आन्दोलन क्रममा जेल भरो अभियानदेखि लिएर हामीले के के गर्नुपर्छ त्यो गर्न सबै कार्यकर्ता तयार हुनुपर्छ। त त्यसको साथसाथै यदि सबै कुरा हामी सदन र सडक दुइटैबाट पार भएन भने अब राप्रपाले सोध्नुपर्ने दिन आइसक्यो। हामीले दुईटा धार थियो कि यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अहिलेसम्म यो अख्तियार जुन बाटो हामीले अख्तियार गरेर आएको थियो, अब यो बाटो ठिक भएन भनेर यो बाटोलाई छोडेर अब पुरा चाहिँ सङ्घर्ष गर्दै विद्रोहको बाटो लिनुपर्ने अवस्था आउँछ। त्यसकारण म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु। यसकारण म साथीहरूलाई यो निवेदन गर्न चाहन्छु, अहिले यो देश जुन ढङ्गबाट अगाडि बढिरहेछ, राम्रो काम गर्ने मान्छे कसैले राख्दैन, यस प्रधानमन्त्रीलाई मनै पर्दैन त्यो कुराहरू। चाहे महानगरको कुरा गरौँ, चाहे विद्युत प्राधिकरणको कुरा गरौँ, चाहे चाहिँ स्वतन्त्र पार्टीको अध्यक्षको कुरा गरौँ, यी सबै राम्रो मान्छेहरू चाहिँ नि उहाँलाई मनै पर्दैन, काम गर्ने मान्छे मनै पर्दो रहेछन्। एकतिर यो छ भने अहिले देश बिजुलीहरूको र सेटिङमा अहिले देश चलिरहेछ। हरेक चाहिँ नि शासन हरेक अवस्थामा पैसा नभई नहुने, सबै ठाउँमा आफ्नो मान्छे चाहिने, यो किसिमको अवस्था देश अगाडि बढिरहेछ। त्यसकारण म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँ हामीले हाम्रो देशमा यो पशुपति गृहमा दिनमा चाहिँ सयौँ अफगान बच्चाहरू जन्मिन्छन्। ती बच्चाहरू आजकल बढी धेरै कराउन थाल्छ र जन्मिन साथ ए ए भन्दै भन्दै अहिले ए ए कराउन थाल्यो। किन रे भन्नुहोस् न, तपाईँलाई थाहा छ? त्यो कराउने चाहिँ ए बाबा आमा मलाई किन जन्माएको, म जन्मिन साथै मेरो टाउकोमा 90,000 ऋण बोकाउनु भयो तपाईँहरूले, त्यस कारण म बोक्नु सक्दैन, म किन जन्माएको भनेर कहाँ कहाँ रुवाएर हेर्नुहोस्। यो अवस्था देश पुगिसकेको छ। 27 खरब हामीलाई ऋण पुगिसकेको छ। यस्तो देशको अवस्था छ। मूल्य वृद्धि, महँगी, असुरक्षा त कहाँ कहाँ छ, कहाँ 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 छैन। त्यस कारणले अझ म अध्यक्षको कुरा भाषालाई शब्दलाई साबर लिन्छु। अदालत अदालत रहेनन्, सरकार सरकार रहेनन्, व्यवस्थापिका व्यवस्थापिका रहेनन्। यस्तो अवस्थामा नेपाली जनता एक भएर अब आवाज उठेर सङ्घर्ष गर्नुपर्छ भन्ने आह्वान गर्दै सबै पार्टीका कार्यकर्ता पङ्क्तिलाई एक भएर आगामी दिनमा अगाडि बढौँ, यही अपिल गर्दै मेरो आफ्नो शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।